दर्शकवृन्द, यतिखेर हामी राइनासकोट गढी जानका लागि अघि बढिरहेका छौँ। गढी जानका लागि मोटर बाटो पनि छ, तर हामी पैदल मार्ग हुँदै अघि बढिरहेका छौँ। दर्शकवृन्द, यो राइनस गढीको विषयमा धेरैलाई थाहा नहोला। शाहवंशीय समयमा 2224 राज्य रहेको बेला लमजुङमा द्रव्य शाह र नरहरि शाह राजा भए। नरहरि शाह लमजुङका र द्रव्य शाह उनका भाइ थिए। किंवदन्ती अनुसार द्रव्य शाहलाई ज्योतिषीले राजा हुन्छ भनिदिएपछि आमा बसन्तीलाई चिन्ता लाग्यो, कतै राजा हुन दाइलाई मार्ने पो हो कि। त्यसपछि लमजुङको राइनासकोटबाट दक्षिणतर्फ देखिने गोर्खाको लिगलिगकोटमा घले राजाहरू चेपे किनारबाट दौडेर राजा हुने परम्परा थियो। तर द्रव्य शाहले दलबलसहित सबैभन्दा पहिले लिगलिग पुगी छल गरी म राजा भए भन्दै लिगलिगकोट कब्जा गरी राजा भए। त्यसपछि लमजुङ र गोर्खाको युद्ध भयो। दुई दाजुभाइको युद्ध भएपछि आमा बसन्तीले चेपे नदीमा दुध बगाएर यो सिमानादेखि भाइ पनि लमजुङ नआउनु, दाइ पनि गोर्खा नजानु, यदि यो नदी पार गरेर गयो भने आमाको छातीमा किचेको हुनेछ भनेपछि दाजुभाइ एक अर्काको राज्यमा गएनन्, तर युद्ध चाहिँ रहिरह्यो। र त्यसबेला युद्ध गर्दा लिगलिगकोटमा तोप हान्नका लागि प्रयोग गरिएको यो ठाउँ नै राइनासकोट गढी हो।